हजुर
हाम्रो सेन्ट्रलबाट 11 मिटर अगाडि जानुपर्ने, अहिले 10 मिटर छ।
हजुर
त्यसको लागि उहाँलाई पटक पटक हामीले सूचना पनि गरेका थियौँ, उहाँले आफै सार्नु भएन, त्यस कारण हामी अहिले भत्काउँदैछौँ।
हजुर हजुर। यो हिसाबमा हामी देखिरहेका छौँ सङ्घीय सरकारको नेपाल टेलिकम अथवा एउटा विश्वसनीय एउटा सञ्चारको माध्यम भन्छ नि होइन, नेपाल टेलिकम, उसले टेरेन पत्राचार गर्नुभएको थियो, खबर गर्नुभएको थियो।
हजुर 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 हजुर। हामीले पटक पटक उहाँलाई सूचना माइकिङ सबै गरिसकेको, उहाँले आफै सार्छौँ भन्नु हो हामीलाई, तर पटक पटक गर्दा पनि उहाँले महिनौ हुँदा पनि सार्नु भएन।
हजुर
उहाँले हामीलाई त मौखिक रूपमा हामी सार्छौँ भन्नुभएको थियो, तर उहाँले नगरिसकेपछि हामीले अहिले गर्न बाध्य भयौँ हामी।
हजुर हजुर हजुर। मिचेको कि के थियो?
हजुर, उसले पनि सडक मिच्या हो, उसले पनि सडक मिच्या छ, त्यस कारण उसले आफै सार्न थालेछ उसले।
हजुर, उसले आफै सारेर तपाईँहरूले डोजर लानु भएन, यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनुभयो।
हजुर हजुर हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयौँ यो।
आजै पनि यो डोजर चलिरहँदाखेरि कतैबाट रोक्ने फोन आएको छैन सर?
होइन, त्यो नियम भइहाल्छ, उहाँहरूले आफै गर्छौँ भनिराख्नु छ होइन।
अहिले नेपाल टेलिकमको यो पर्खाल मापदण्ड विपरीत भएको भन्दै काठमाडौँ महानगरपालिकाले हटाउन खोजिरहेको।
यहाँ मान्छे राख त, भित्र एउटा सेट भएको, तिमी बाहिर यहाँ एकजना मान्छे सेट आएको मान्छे बाहिर।
हजुर
हाम्रो सेन्ट्रलबाट 11 मिटर अगाडि जानुपर्ने, अहिले 10 मिटर छ।
हजुर
त्यसको लागि उहाँलाई पटक पटक हामीले सूचना पनि गरेका थियौँ, उहाँले आफै सार्नु भएन, त्यस कारण हामी अहिले भत्काउँदैछौँ।
हजुर हजुर। यो हिसाबमा हामी देखिरहेका छौँ सङ्घीय सरकारको नेपाल टेलिकम अथवा एउटा विश्वसनीय एउटा सञ्चारको माध्यम भन्छ नि होइन, नेपाल टेलिकम, उसले टेरेन पत्राचार गर्नुभएको थियो, खबर गर्नुभएको थियो।
हजुर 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 हजुर। हामीले पटक पटक उहाँलाई सूचना माइकिङ सबै गरिसकेको, उहाँले आफै सार्छौँ भन्नु हो हामीलाई, तर पटक पटक गर्दा पनि उहाँले महिनौ हुँदा पनि सार्नु भएन।
हजुर
उहाँले हामीलाई त मौखिक रूपमा हामी सार्छौँ भन्नुभएको थियो, तर उहाँले नगरिसकेपछि हामीले अहिले गर्न बाध्य भयौँ हामी।
हजुर हजुर हजुर। भनेको सरकारी निकायले नै यसो गर्दाखेरि पनि तपाईँहरू चुप बस्नुहुन्न त्यसो भए?
होइन, हामीले त पहिलो गर्नुपर्ने सरकारी निकाय हो। हामी पहिला सरकारी निकाय नै आफू एकदम नियममा बस्नुपर्छ, त्यसपछि बल्ल अरूको गर्ने कुरो हुन्छ।
हजुर
सरकारी निकायको पनि कुनै पनि ठाउँमा कानुन सबैलाई बराबरी हुन्छ, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्।
हो।
त्यही किसिमले हामीले अहिले यो कार्य अगाडि बढाएको छौँ।
नेपाल टेलिकमसँगै जोडिएको वडा कार्यालय छ त्यहाँ, के छ?
हजुर, हामीले वडा कार्यालयले पनि मिच्याएर चाहिँ वडा कार्यालय पनि भत्काउँछौँ, कुनै पनि हाम्रो केही बाँकी रहँदैन।
हो
हाम्रो यो 11 मिटर हुन्छ सेन्ट्रलबाट, त्यो हेरेर हामी सबै काम अगाडि बढाउँछौँ।
हजुर। यो जुन नेपाल टेलिकम सँगसँगै हामीले देख्छौँ विगतमा तपाईँहरूले ओम हस्पिटलमा पनि सूचना दिनुभएको थियो जस्तो लाग्छ, अहिले ऊ आफैले भत्काउँदैछ।
हजुर हो, हामीले ओम हस्पिटलले पनि मिच्याएको थियो, त्यो पनि उसले अहिले सबै भत्काइसक्यो, उसले आफै काम गर्दैछ।
हजुर हजुर। उसले पनि के सडक मिचेको कि के थियो?
हजुर, उसले पनि सडक मिच्या हो, उसले पनि सडक मिच्या छ, त्यस कारण उसले आफै सार्न थालेछ उसले।
हजुर, उसले आफै सारेर तपाईँहरूले डोजर लानु भएन, यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनुभयो।
हजुर हजुर हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयौँ यो।
आजै पनि यो डोजर चलिरहँदाखेरि कतैबाट रोक्ने फोन आएको छैन सर?
होइन, त्यो नियम भइहाल्छ, उहाँहरूले आफै गर्छौँ भनिराख्नु छ होइन। नमस्कार।
नेपाल टेलिकमको भवनमै तपाईँले डोजर चलाइदिनु भयो नि आज।
हजुर, यो उहाँहरूलाई हामीले पर्याप्त सूचना दिएको 2-3 महिना भइसक्यो, आफै हटाउनुहोस् भनेर, पर्खाल आफै भत्काउनुहोस् भनेर पर्याप्त हामीले सूचना दिएका थियौँ।
हजुर हजुर
उहाँहरूले अहिले नगरिसकेको अवस्था भएर हामीले अहिले हटाउँदैछौँ।
हजुर, किन भत्काउनु भयो, खास के भयो?
यो हाम्रो मेन सेन्ट्रल पोइन्टबाट 11 मिटर हुनुपर्ने, उहाँको छैन, यो 1-1.5 मिटर उहाँले मिच्नु भएको छ यो बाटोको मापदण्ड।
हजुर छैन। हजुर
त्यही मापदण्ड अनुसार हामीले अब उहाँले हामीले भत्काइसकेपछि मापदण्ड अनुसारै पर्खाल लाउनुहुन्छ उहाँहरूले।
भनेपछि मापदण्ड मिचिसकेपछि तपाईँले भत्काउनु भयो?
हजुर हजुर, 11 मिटर यो सेन्टर पोइन्टबाट 11 मिटर यता जान्छ हाम्रो, उहाँहरूको 1-1.5 मिटर पुग्दैन, त्यो नापेर मात्रै वाल लाउनुहुन्छ उहाँहरू।
हजुर हजुर। नापेर उहाँहरूले वाल लाउनु के चर्काचर्की पनि पऱ्यो नि, विवाद पनि भयो नि केही?
है त भइहाल्छ, सामान्य कुरा हो, यो पर्खाल भत्काउने बेला त्यति सामान्य कुरा भइरहन्छ, त्यसलाई हामीले सामान्य लिन्छौँ। त्यसलाई
यो केन्द्र सरकार मातहत रहेको नेपाल टेलिकम पनि डोजर चलाइदिनु भयो तपाईँ।
हाम्रो कानुनभन्दा माथि कोही पनि जाँदैन, सरकारी निकायले झन् कानुन पालना गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर।
त्यस अनुसार हाम्रो मानव प्रहरी बलको जुन आदेश अनुसार यो आज हटाउने काम भइरहेको छ।
अरू के के छ यहाँनिर? यो नक्साहरू पनि पास भएको छैन भन्ने कुराहरू भएको छ।
सबै नक्सा पास छैन, तपाईँको मापदण्ड अनुसार छैन, यत्रो अग्लो पर्खाल छ, एउटा धरापिनी छ होइन, सबै छ। अब उहाँले सबैलाई सुधारेर अब नयाँ वाल लाउँदा सबैलाई मापदण्ड छोडेर सुधार गरेर उहाँले वाल लाउनुहुन्छ अब।
हजुर। चाहे सरकारी होस्, चाहे निजी होस्, चाहे भिआइपी होस्, चाहे नाना होस्, सबैलाई तपाईँहरू कारवाही गरेर सक्नुहुन्छ।
हजुर हजुर हजुर, कानुनसम्म सबै जानु पर्यो, कानुन अनुसार सबै बस्नु पर्यो, कुरा त्यति
हजुर। के भनेर सम्झाउनु भयो अहिले हाकिमलाई चाहिँ यहाँनिर?
होइन। यो कानुन अनुसार हो, त्यो कानुन अनुसार तपाईँ सरकार निकाय झन् बस्नुपर्छ, मापदण्ड अनुसार लगाउनुहोस् नापेर भने मैले, उहाँहरूले त्यसरी अगाडि बढ्नु भएको छ।
हजुर। भनेपछि मानव र प्रहरी कुनै पनि हालतमा पछि हट्दैन।
हट्दैन कुनै पनि, कानुन परिपालना गर्ने उसमा कुनै पनि एक इन्ची पनि पछाडि हट्दैन।
हस्, धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।